हामी निरन्तर 3-4 दिनदेखि निर्वाचनको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको रिपोर्टिङ तपाईँहरूमा ल्याइरहेका थियौँ। देशैभरिबाट विभिन्न ठाउँबाट अपडेट गरिरहेका थियौँ। त्यो क्रममा आज चाहिँ बाँके क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाको निर्वाचनको नतिजा आइसकेको छ। त्यसै क्रममा चाहिँ हाम्रो यहाँ नेकपा एमालेका केन्द्रीय सदस्य तथा उहाँ निर्वाचित भइसक्नुभएको छ सुर्य ढकालज्यू। उहाँले चाहिँ नेकपा माओवादी तथा गठबन्धनका उम्मेदवार महेश्वर गहतराजलाई पराजित गरेर उहाँको नतिजा बाहिर आइसकेको छ। त्योसँगै हामी उहाँले निर्वाचन जितेपछि घोषणा हुन बाँकी रहे पनि उहाँ निर्वाचित भइसक्नु भएको छ। उहाँसँग हामी थोरै उहाँको भावी योजना र यस क्षेत्रका जनता तथा यस क्षेत्रको विकास समृद्धिका लागि उहाँको योजना के रहेको छ त्यो विषयमा थोरै हामी उहाँसँग जानकारी दिन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यहाँ निर्वाचित हुनुभएको छ, उहाँको यहाँको योजना अबको योजना के छ र जनतालाई के भन्न चाहनुहुन्छ?
बाँके क्षेत्र नम्बर 1 का मतदाताहरूले अत्यधिक मतका साथ मलाई विजयी गराउनु भएको छ। म सम्पूर्ण मतदाताहरूलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। मैले निर्वाचन सन्दर्भमा जे जे प्रतिबद्धता व्यक्त गरेको थिएँ, आफूले व्यक्त गरेका ती प्रतिबद्धताहरू पुरा गर्नको निम्ति म निष्ठाका साथ आफ्नो कार्यक्षेत्रमा खट्ने कुरा पनि पुनः म दोहोऱ्याउन चाहन्छु।
निर्वाचनमा निर्वाचित हुँदै गर्दा तपाईँले अहिलेसम्मको अनुभव के छ तपाईँको?
म 2044 सालदेखि निरन्तर राजनीतिक मैदानमा छु। मैले अन्य राष्ट्रियमा बसेर काम गरेँ, राष्ट्रिय युवा सङ्घ नेपालमा बसेर काम गरेँ, पार्टी कमिटीको वडा कमिटीको सचिव, जिल्ला सदस्य, पार्टी अध्यक्ष, प्रदेश कमिटीको सचिवालय सदस्य, अहिले नेकपा एमालेको केन्द्रीय सदस्य र बाँकेको इन्चार्ज हो। लामो समय म बाँके क्षेत्र नम्बर 1 नरैनापुर, राप्ते सोनारी र कोलपुरमा बसेर जनतासँगका दिन दैनिकका समस्याहरू समाधान गर्नको निम्ति मैले पहल गरेको छु र विकास निर्माणसँग जोडिएका विषय र मुद्दाहरूलाई पनि मैले उठान गरेको छु। त्यसकारण जे मुद्दाहरू मैले उठाएको थिएँ, जे मुद्दाहरू उठाउनु पर्नेछ ती मुद्दाहरूलाई ठिक ढङ्गले उठाएर बाँके क्षेत्र नम्बर 1लाई राष्ट्र निर्माणको मूल धारमा उभ्याउनको निम्ति मैले प्रभावकारी भूमिका खेल्छु र खेल्नेछु भन्ने कुरो आम मतदाताहरूलाई विश्वास दिलाउन चाहन्छु।
पक्कै पनि दर्शकबिन, उहाँले गठबन्धन नेकपा माओवादी र नेपाली काङ्ग्रेसको गठबन्धन एउटा बलियो गठबन्धनलाई उहाँले तोडेर उहाँ एउटा निर्वाचनमा निर्वाचित हुनुभएको छ। उहाँ एउटा एक्लो उम्मेदवार हुनुहुन्छ जो यहाँबाट यस क्षेत्रबाट नेकपा एमालेको नेतृत्व पनि गर्नुभयो र अहिले आएर उहाँले चाहिँ उहाँ विशेष गरी बाँके जिल्लाको नेकपा एमालेको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। त्योसँगै उहाँ निर्वाचित हुनुभएको छ। यहाँको जुन अहिले निर्वाचित हुनुभयो त्योसँगै तपाईँको पहुँचको जस्तो यहाँ भन्ने गरिन्छ, योभन्दा अगाडि भन्ने गरिन्थ्यो, त्योभन्दा अगाडि निवर्तमान तथा वर्तमान मन्त्री युवा तथा खेलकुद मन्त्री हुनुहुन्थ्यो गठबन्धनको तर्फबाट, उहाँ चाहिँ एउटा पहुँच भएको नेतामा गनिनुहुन्थ्यो। तपाईँ पनि एउटा केन्द्रीय नेताको पहुँचमा रहेको नेतामा गनिनुहुन्छ। त्योसँगै तपाईँको र उहाँमा के फरक हुनसक्छ? उहाँले 5 वर्षमा दिनुभएको कुरालाई तपाईँले कन्टिन्यू गर्नुहुन्छ अथवा तपाईँले आफ्नो अझ यो योजनालाई फरक तरिकाले यहाँको विकासमा लाग्नुहुन्छ?
जनताका बिचमा व्यक्त गरिएका प्रतिबद्धताहरू पुरा गर्न सकिएन भने जनताले दण्डित गर्छन् भन्ने कुरा मैले बुझेको छु। र बाँके क्षेत्र नम्बर 1 राप्ते सोनारी, नरैनापुर र कोलपुरको विकासको निम्ति म सबैलाई समेटेर, म राजनीतिभन्दा माथि उठेर मैले काङ्ग्रेस, माओवादी, राप्रपा, सद्भावना अथवा जसपा होइन कि यो क्षेत्रको विकासको निम्ति सबैलाई समेटेर यसको अगुवाई मैले गर्नेछु र वडा तहदेखि राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने पहुँच र सामर्थ्य पनि मैले राख्ने भएको हुनाले यहाँको विकासको गतिलाई अगाडि बढाउनको निम्ति मेरो प्रभावकारी भूमिका रहन्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु।
हामी यहाँलाई अन्तिममा के सोध्न चाहन्छौँ भनेपछि नेकपा एमालेको नेतृत्व गरेका केपी शर्मा ओली जो नेपाली नेकपा एमालेको नेतृत्व गरिरहनु भएको छ, कतिपयले भन्ने गरे एमाले टुट्यो फुट्यो, उहाँको नेतृत्व अथवा एमालेको नेतृत्व गलत दिशातिर दौडिरहेको छ भन्ने कुरा गरे। तर अहिले गठबन्धन जो देशका पहिलो र तेस्रो पार्टीको गठबन्धन रहेको छ मेन गरेर, अन्य थुप्रै पार्टी भए पनि तर मेन ठुला पार्टीहरूसँग पनि उहाँको प्रतिस्पर्धामा देशैभरिको नतिजा आउँदाखेरिमा चाहिँ नेकपा एमाले एक्लै उनीहरूसँग एकदमै दौडिरहेको छ। त्योसँगै समानुपातिकमा त अझ अगाडि आएको छ। यो विषयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
यसपटक नेकपा एमालेसँग नेपाली काङ्ग्रेस चुनाव लडेन, नेकपा एमालेसँग नेकपा माओवादी चुनाव लडेन र नेकपा एमाले पाँच दलीय गठबन्धनसँग हामीले चुनावी मैदानमा प्रतिस्पर्धा गऱ्यौँ। अब पाँच दलीय गठबन्धनको बिचमा प्रत्यक्षमा केही असर पारेको हामी देख्छौँ, तर समानुपातिकमा हेर्नुभयो भने यो देशमा सबैभन्दा लोकप्रिय पार्टी कुन हो भन्दा नेकपा एमाले हो भन्ने कुरो हामीले स्थापित गरेका छौँ। हाम्रो पार्टी अध्यक्षले 68 वर्षदेखि भारतले कब्जा गरेको भूभाग कालापानी लिपुलेक लिपुलेखद्वारा जब यो भूभाग हाम्रो भनेर फिर्ता ल्याउने कुरा गर्नुभयो र मूर्छित सपनाहरूलाई जागृत गर्ने कामको अगुवाई गर्नुभयो, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने योजना र दृष्टिकोण अगाडि सारिसकेपछि नेकपा एमालेको लोकप्रियतालाई रोक्नको निम्ति पाँच दलीय गठबन्धनले हामीले घेराबन्दी गर्ने काम गऱ्यौँ। त्यसलाई चिरेर नेपाली जनताले नेकपा एमालेलाई प्रमुख शक्तिको रूपमा स्थापित गर्ने गरी नतिजा आउने क्रम छ। नेकपा एमाले प्रमुख र सबैभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुन्छ भन्ने कुरा अहिले पनि म आशावादी छु।
भनेपछि नेकपा एमालेको नेतृत्व गलत भन्ने होइन कि नेकपा एमाले मात्र नभएर देशको नेतृत्व गर्ने क्षमता केपी ओलीमा छ।
केपी ओली राष्ट्रवादी नेता हो, केपी ओली राष्ट्रनायक हो। विश्वको इतिहासमा सत्ता पक्षलाई कमजोर बनाउनको निम्ति प्रतिपक्षहरूले घेराबन्दी।